सहमति गरेको एक साता नबित्दै कुलमान घिसिङ रासोपासँग असन्तुष्ट बनेका छन्। उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्याय सहितको टिम आज निर्वाचन आयोग पुग्नुले एकता प्रक्रियामा गम्भीर विचलनको संकेत गरेको छ। रासोपाले बालेनलाई भित्र्याए लगत्तै कुलमानले पनि हतारमा पार्टी एकताको निर्णय गरेका थिए। उनी रासोपाको उपसभापति बनिसकेका छन्। समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरिएको बन्द सूचीमा उज्यालोका तर्फबाट 14 जनाको नाम छ। सुरुमा 18 जना राख्ने सहमति भए पनि 4 जनाको नाम काटिएको दाबी उज्यालोतर्फका नेताहरूले गरिरहेका छन्। तर विवादको विषय यो मात्र होइन। आफ्नो पार्टीलाई विलय गराए पश्चात रासोपामा पर्याप्त स्पेस नदिएर पेल्न खोजिएको भन्दै घिसिङ र उनको टिम असन्तुष्ट बनेको स्रोतले बतायो। पार्टीको केन्द्रीय समितिमा र प्रत्यक्ष निर्वाचनमा उल्लेख्य स्थान नपाउने खालको स्थिति देखिएको कुलमान निकट स्रोतको दाबी छ। स्रोतले भन्यो, अहिले समानुपातिकको बन्द सूचीमा हाम्रो टिमबाट रिमा विश्वकर्मा मात्रै संसदमा पुग्ने निश्चित देखिन्छ। प्रत्यक्षमा पनि पार्टीको अवस्था कमजोर रहेका ठाउँहरूमा मात्रै टिकट मिल्ने जस्तो कुरा आयो। जित्ने ठाउँमा उनीहरूले रासोपा र बालेनले आपसमा बाँडचुँड गर्न खोजेका छन्। यस्तो पेलान सहेर हामी सँगै यात्रा गर्न सक्ने अवस्था रहँदैन। दुई पक्षबीच वैचारिक रूपमा पनि मतभेद देखिएको छ। एकताको राजनीतिक दस्तावेजमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र पहिचानवादी एजेन्डाहरूमा कडा प्रतिबद्धता जनाउनु पर्ने पक्षमा कुलमान छन्। तर रासोपा नेतृत्व भने प्रदेशसहितको सङ्घीयता र जातीय एजेन्डाहरूप्रति आलोचनात्मक छ। दस्तावेजमा सङ्घीयताप्रति प्रतिबद्धता जनाउने विषयमा पनि रासोपा र कुलमानको फरक मत देखा परेको हो। यदि वैचारिक रूपमा पनि एक ठाउँमा उभिन नसकेको खण्डमा रासोपामा नबस्ने निष्कर्षमा कुलमान पुग्न आँटेको स्रोत बताउँछ। कुलमानले अब प्रत्यक्षमा यो यो क्षेत्र चाहिन्छ भनेर माग राख्ने र त्यसमा बालेन र रविले लिखत नगरेको खण्डमा आफ्नो बाटो लाग्ने तयारी गरेका छन्। स्रोतका अनुसार निर्वाचन आयोगमा बन्द सूची बुझाएका तर राष्ट्रिय पार्टी बन्ने सम्भावना नरहेका दलहरूसँग उज्यालोका नेताहरूको कुरा भइरहेको छ। रासोपासित मिल्ने अवस्था रहेन भने बल्ब चिन्ह लिएर प्रत्यक्षमा आफ्ना उम्मेद्वार उठाउने मनस्थिति कुलमानले बनाएका छन्। समानुपातिकमा भने बन्द सूची बुझाउने समयावधि घर्किसकेको छ। समानुपातिकमा अर्को पार्टीसँग मिल्ने र प्रत्यक्षमा आफ्नो चुनाव चिन्हमा उठाउने सम्भावनामाथि पनि छलफल भइरहेको छ, स्रोतले भन्यो। यही विषयमा बुझ्न आज उज्यालोको टिम निर्वाचन आयोग पुगेको हो।